खुसीको खबर छ साथीहरू, आज भर्खरै लोकसेवा आयोगले शाखा अधिकृतको लागि विज्ञापन खुलाएको छ। सो विज्ञापन के कति खुलाएको छ म तपाईहरुलाई आजको यो एपिसोडमा विज्ञापनको बारेमा डिटेलली रूपमा विवरण दिनेछु। श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोस् र तपाई जस्तै तपाईको साथीलाई यो भिडियो आवश्यक पर्न सक्छ, उहाँहरूसँग सेयर गर्न सक्नुहुन्छ। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। ढिला नगरी लागौँ आजको यस विषयवस्तुतिर। पुनः स्वागत छ साथीहरू। तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ लोकसेवा आयोगको विज्ञापनको PDF file. So तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर आधिकारिक रूपमा बढुवा पनि छ र खुल्ला पनि रहेको छ। सो मैले बढुवाको लागि भन्दैन किनकि बढुवाको लागि आवश्यक छैन हामीलाई। सो हामी खुल्ला प्रतियोगितामा हेर्ने हो। सो मैले खुल्ला प्रतियोगिताको लागि मात्र भने, आन्तरिक बाहेकको। सो यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक शाखा अधिकृत वा सोसरह पदको आप्र खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन सूचना नम्बर 259 2076-77 छ। सो विज्ञापनको मिति चाहिँ तपाईहरुले आज हेर्न सक्नुहुन्छ यहाँनिर प्रकाशन मिति 2076 मङ्सिर 25 गते। सो आज भर्खरै दरखास्त आह्वान गरिएको छ लोकसेवा आयोगबाट। सो मैले यहाँ तपाईहरुलाई पूर्ण रूपमा सरस्वती भनेर सुनाइदिनेछु। निजामती सेवातर्फका निम्न सेवा उपसमूह, समूह तथा श्रेणीका पदहरूमा आप्र खुला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ। सो यो लिङ्क मैले डिस्क्रिप्सनमा पनि दिनेछु। यसै गरी कमा उल्लेख गरेको छ राजपत्राङ्कित तृतीय श्रेणी न्याय सेवा अप्राविधिक भनेको छ। सो न्यायतर्फ के कति खुलेको छ भनेपछि ध्यान दिनुहोला, क्रम सङ्ख्या र विज्ञापन नम्बर यो कोलममा दिएको छ। किसिम अथवा समावेशी समूह यो कोलममा दिएको छ भने सिरियल नम्बर, यसै गरी सेवा समूह, यसै गरी पुनः विज्ञापन पद सङ्ख्या, यसै गरी माग पद सङ्ख्या, यसै गरी जम्मा माग पद सङ्ख्या भनेर यहाँ यो कोलममा देखाइएको छ। सो सुरुमा विज्ञापन नम्बर यहाँनिर हेर्न सक्नुहुन्छ 16686 2076-77 किसिम खुल्ला रहेको छ भने खुल्लामा चाहिँ क ख गमा न्यायभित्र समूह न्यायभित्र नै फेरि 109 जना खुलेको छ। माग सङ्ख्या भने सेवा न्याय समूह कानुनभित्र 19 जना, यसै गरी सेवा न्याय समूह सरकारी वकिलभित्र 8 जना खोजेको छ। यसै गरी नेक्स्ट रहेको छ न्यायभित्र नै, जसमा रहेको छ विज्ञापन नम्बर 16687 2076-77 समावेशी समूह महिलामा सेवा न्याय समूह न्यायभित्र 29 जना, यसै गरी सेवा न्याय समूह कानुनभित्र 5 जना, यसै गरी सेवा न्याय र समूह सरकारी वकिलमा 3 जना गरेर महिलामा जम्मा जम्मी 37 जना खोजेको छ। यसै गरी मैले खुल्ला भन्न छुटाएछु 136 जना खुल्लामा र यसै गरी 16688 2076-77 विज्ञापन नम्बरमा आदिवासी जनजातिमा कमा न्याय सेवा र समूह न्यायभित्र नै 24 जना आदिवासी जनजाति, फेरि न्याय सेवाकै कानुन समूहमा 4 जना र यसै गरी सेवा न्याय समूह सरकारी वकिलभित्र 2 जना गरेर जम्मा जम्मी आदिवासी जनजातिको 30 जनाको आह्वान गरिएको छ दरखास्त। यसै गरी 16689 2076-77 मा मधेसी रहेको छ, जसमा सेवा न्याय समूह न्यायभित्र 4 जना पुनः विज्ञापन पद सङ्ख्या र माग पद सङ्ख्या 20 जना गरेर जम्मा जम्मी 24 जना। यसै गरी न्याय सेवा समूह कानुनभित्र 4 जना, यसै गरी सेवा न्याय समूह सरकारी वकिलमा 2 जना गरेर जम्माजम्मी 30 जनाको दरखास्त आह्वान गरिएको छ। यसैगरी 16,690 2076-77 मा दलित रहेको छ, जसमा सेवा न्याय समूह न्यायभित्र 3 जना पुनः विज्ञापन पद सङ्ख्या र माग पद सङ्ख्या 7 जना गरेर जम्माजम्मी 10 जना रहेको छ। यसैगरी सेवा न्याय समूह कानुनमा माग पद सङ्ख्या 1 जना गरेर जम्माजम्मी 11 जनाको पद सङ्ख्या आह्वान गरिएको छ। यसैगरी 16,691 2076-77 मा अपाङ्गमा रहेको छ, जसमा न्याय सेवाभित्र समूह न्यायभित्र 5 जना माग पद सङ्ख्या र यसैगरी सेवा न्याय समूह कानुनभित्र माग पद सङ्ख्या 1 जना गरेर जम्माजम्मी 6 जनाको दरखास्त आह्वान गरिएको छ। र यसैगरी 16,692 2076-77 पिछडिएको क्षेत्र समावेशी समूहमा सेवा न्याय समूह न्याय अन्तर्गत 4 जना माग पद सङ्ख्या र सेवा न्याय र समूह सरकारी वकिलमा 1 जना गरी जम्माजम्मी 5 जनाको विज्ञापन दरखास्त आह्वान गरिएको छ। यसैगरी खमा उल्लेख गरिएको छ राजपत्राङ्कित तृतीय श्रेणी परराष्ट्र प्रशासन लेखा परीक्षण र व्यवस्थापिका संसद संयुक्त र एकीकृतमा निम्न विवरणहरू दिइएको छ, जसमा विज्ञापन नम्बर 16,693 2076-77 जसमा आ प्र अन्तर्गत व्यवस्थापिका संसद सेवा अन्तर्गत समूह प्रशासन अथवा सहायक प्रशासनमा चाहिँ माग पद सङ्ख्या 3 जना आह्वान गरिएको छ। यसैगरी विज्ञापन नम्बर 16,694 2076-77 खुलातर्फ सेवा प्रशासन अन्तर्गत माग पद सङ्ख्या 2 जना, यसैगरी सेवा प्रशासन समूह सहायक प्रशासन अन्तर्गत 216 जना माग पद सङ्ख्या, यसैगरी सेवा प्रशासन समूह लेखा अन्तर्गत माग पद सङ्ख्या 12 जना, यसैगरी सेवा प्रशासन समूह राजस्व अन्तर्गत माग पद सङ्ख्या 27 जना, यसैगरी सेवा लेखा परीक्षण समूह छैन जसमा माग पद सङ्ख्या रहेको छ 16 जना र व्यवस्थापिका संसद सेवा अन्तर्गत प्रशासन र सहायक प्रशासन अन्तर्गत माग पद सङ्ख्या 10 जना गरेर जम्माजम्मी खुलामा 283 जनाको दरखास्त आह्वान गरिएको छ। यसैगरी 16,695 2076-77 समावेशी समूह महिलातर्फ सेवा प्रशासनतर्फ 1 जना, सेवा प्रशासन समूह सहायक प्रशासन अन्तर्गत 58 जना, यसैगरी सेवा प्रशासन समूह लेखा अन्तर्गत 3 जना, यसैगरी सेवा प्रशासन समूह राजस्व अन्तर्गत 8 जना, यसैगरी सेवा लेखा परीक्षण समूह छैन जसमा माग पद सङ्ख्या 4 जना, यसैगरी सेवा व्यवस्थापिका संसद समूह सहायक प्रशासन र प्रशासन जसमा 3 जना गरेर जम्माजम्मी महिला 77 जनाको दरखास्त आह्वान गरिएको छ। यसैगरी विज्ञापन नम्बर 16,696 2076-77 अन्तर्गत समावेशी समूह आदिवासी तथा जनजाति अन्तर्गतमा सेवा प्रशासन समूह सहायक प्रशासन माग पद सङ्ख्या 48 जना, यसैगरी सेवा प्रशासन समूह लेखा अन्तर्गत 2 जना, यसैगरी सेवा प्रशासन समूह राजस्व अन्तर्गत 5 जना, यसैगरी सेवा लेखा परीक्षण अन्तर्गत माग पद सङ्ख्या 4 जना, यसैगरी सेवा व्यवस्थापिका संसद समूह प्रशासन सहायक प्रशासन अन्तर्गत 2 जना गरेर 61 जना आदिवासी जनजातिको दरखास्त आह्वान गरिएको छ भने 16,697 2076-77 जसमा मधेसी समावेशी समूह रहेको छ, जसमा सेवा प्रशासन समूह सहायक प्रशासन अन्तर्गत 39 जना, यसैगरी सेवा प्रशासन समूह लेखा अन्तर्गत 2 जना, यसैगरी सेवा प्रशासन समूह राजस्व अन्तर्गत 5 जना, यसैगरी सेवा लेखा परीक्षण अन्तर्गत माग पद सङ्ख्या 3 जना, यसैगरी सेवा व्यवस्थापिका संसद समूह प्रशासन सहायक प्रशासन अन्तर्गत 2 जना गरेर जम्माजम्मी 51 जना मधेसी समावेशी समूहको दरखास्त आह्वान गरिएको छ। यसैगरी विज्ञापन नम्बर 16,698 2076-77 जसमा समावेशी समूह दलित रहेको छ, जसमा सेवा प्रशासन सहायक प्रशासन समूह अन्तर्गत माग पद सङ्ख्या 15 जना, यसैगरी सेवा प्रशासन समूह लेखा जस अन्तर्गत 1 जना, यसैगरी सेवा प्रशासन समूह राजस्व जसमध्ये माग पद सङ्ख्या 2 जना, यसैगरी सेवा लेखा परीक्षण पद सङ्ख्या 1 जना, यसैगरी सेवा व्यवस्थापिका संसद समूह प्रशासन सहायक प्रशासन 1 जना गरेर दलिततर्फ 20 जना समावेशी समूहको दरखास्त आह्वान गरिएको छ। यसैगरी विज्ञापन नम्बर 16699 076 77 अन्तर्गत समावेशी समूह अपाङ्ग रहेको छ भने जसमा प्रशासन अन्तर्गत समूह सहायक प्रशासन अन्तर्गत 9 जनाको मागपत्र सङ्ख्या रहेको छ भने सेवा प्रशासन समूह राजस्व अन्तर्गत मागपत्र सङ्ख्या 1 जना, यसैगरी सेवा व्यवस्थापिका संसद समूह प्रशासन सहायक प्रशासन अन्तर्गत मागपत्र सङ्ख्या 1 जना गरेर 11 जनाको दरखास्त आह्वान गरिएको छ। यसैगरी विज्ञापन नम्बर 16700 076 77 जसमा समावेशी समूह पिछडिएको क्षेत्र रहेको छ, जसमा सेवा प्रशासन समूह सहायक प्रशासन जसमा मागपत्र सङ्ख्या 7 जना रहेको छ भने यसैगरी सेवा प्रशासन समूह लेखा जसमा मागपत्र सङ्ख्या 1 जना रहेको छ। यसैगरी सेवा प्रशासन समूह राजस्व मागपत्र सङ्ख्या 1 जना रहेको छ। यसैगरी सेवा लेखा परीक्षण जसमा मागपत्र सङ्ख्या 1 जना गरेर पिछडिएको क्षेत्रको 10 जनाको दरखास्त आह्वान गरिएको छ। सो यी थिए लोकसेवा आयोगद्वारा शाखा अधिकृत पदको लागि दरखास्त आह्वान गरिएको माग पद सङ्ख्या मैले तपाईँहरूलाई जानकारी गराएँ र यहाँ लिखित परीक्षा कार्यक्रमबारे यहाँ जानकारी दिएको छ, जसमा सुरुमा रहेको छ न्याय सेवा खुला तथा समावेशी, जसमा प्रथम पत्र शासन प्रणाली 2076 चैत्र 17 गते दिनको 2 बजे हुनेछ। यसैगरी द्वितीय पत्र समसामयिक विषय 2076 चैत्र 18 गते दिनको 2 बजे हुनेछ। यसैगरी तृतीय पत्र समसामयिक कानुन तथा अभ्यास 2076 12 महिना 19 भनेपछि चैत्र 19 गते दिनको 2 बजे हुनेछ। यो 3 दिन लगातार राखिएको छ परीक्षा मिति 17, 18, 19। सो यसैगरी खण्ड खमा व्यवस्थापिका संसद सेवा आप्रमा रहेको छ। प्रथम पत्र सार्वजनिक प्रशासन र व्यवस्थापन जुन 2076 चैत्र 20 गते दिनको 2 बजे हुनेछ। यसैगरी द्वितीय पत्र सेवा समूह सम्बन्धी 2076 चैत्र 21 गते हुनेछ दिनको 2 बजे। र यसैगरी संयुक्त र एकीकृत जसमा परराष्ट्र प्रशासन लेखा परीक्षण र व्यवस्थापिका संसद सेवा खुल्ला तथा समावेशी अन्तर्गतको बताउन गएको छु। अब जसमा प्रथम चरण सबै सेवाको लागि प्रशासनिक अभिरुचि परीक्षण 2076 माघ 25 गते दिनको 11 बजे हुनेछ। यसैगरी द्वितीय चरण प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूलाई मात्रै द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनेछन् भनेको छ, ध्यान दिनुहोला। सो द्वितीय पत्र सबै सेवा समूहको लागि शासन प्रणाली 2076 चैत्र 22 गते दिनको 2 बजे। यसैगरी तृतीय पत्र सबै सेवा समूहको लागि समसामयिक विषय 2076 चैत्र 23 गते दिनको 2 बजे। यसैगरी चतुर्थ पत्र प्रशासन लेखा परीक्षण र व्यवस्थापिका संसद सेवाका लागि मात्र सेवा समूह सम्बन्धी 2076 चैत्र 24 गते दिनको 2 बजे। यसैगरी अतिरिक्त पत्र परराष्ट्र सेवाका लागि मात्र भनेको छ। सो जसमा अङ्ग्रेजी भाषा 2076 चैत्र 25 गते दिनको 2 बजे। यसैगरी नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध 2076 चैत्र 26 गते दिनको 2 बजे भनेको छ। र यहाँ परीक्षाको किसिममा लिखित सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता भनेको छ। यसैगरी परीक्षा केन्द्र प्रथम चरण आयोगको सबै कार्यालयहरू भनेको छ। द्वितीय चरण आयोगका धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटोल, सुर्खेत र दिपायल कार्यालयहरूबाट तोकिए बमोजिम हुनेछ द्वितीय चरणको परीक्षा केन्द्र। यसैगरी दरखास्त दस्तुर प्रत्येक विज्ञापनको लागि दरखास्त दस्तुर रु 1000 बुझाउनु पर्नेछ। एकै सेवा समूह उपसमूहको पदका समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा थप समूह प्रत्येकका लागि रु 400 थप दस्तुर बुझाउनु पर्नेछ भनेको छ। यसैगरी दरखास्त दिने अन्तिम मिति 2076 पुस 15 र दोब्बर दस्तुर तिरी पुस 22 सम्म रहेको छ। यसैगरी उम्मेदवारको उमेरको हद भनेको छ। निजामती सेवातर्फका पदहरूको हकमा 2076 पुस 15 सम्म 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ। बहालवाला स्थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनेको छ। दरखास्त बुझाउने विधि र स्थान भनेको छ। अनलाइन मार्फत दरखास्त दस्तुर बुझाउनु विधि भनेको छ। सो यहाँनिर पढ्दाखेरि अलमल परिन्छ। मैले तपाईँहरूलाई यसको लागि कनेक्ट आइपिएसमा खाता कसरी खोल्ने, पेमेन्ट कसरी गर्ने, ब्याङ्क खाता कनेक्ट आइपिएसमा कसरी जोड्ने भनेर सबै सिकाएको छु, जुन म माथि आई बटनमा र डिस्क्रिप्सनमा लिङ्क दिनेछु भिडियोको। र फारम अप्लाई गर्ने पनि कन्फ्युजन हुनुहुन्छ भने त्यसको लागि पनि मैले माथि आई बटनमा दिएको छु भिडियो र तल डिस्क्रिप्सनमा पनि दिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। कुनै समस्या पऱ्यो भने मसँग सहकार्य गर्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई सक्दो सहयोग गर्नेछु। 12 घन्टाभित्र मैले रिप्लाई गर्ने कोसिस गर्नेछु। र यहाँनिर बैङ्क मार्फत नगद दरखास्त दस्तुर बुझाउने विधि भनेको छ। सो लोकसेवाको फारम कसरी भर्ने भन्ने भिडियोमा सम्पूर्ण विवरण बताएको छु, जसमा एउटा भौचर दिन्छ वेबसाइटले, त्यो प्रिन्ट गरेर ब्याङ्कमा लगेर बुझाउन सकिन्छ। दरखास्त दस्तुर बुझाउने अवधि यहाँ उल्लेख गरिएको छ, जसमा अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भौचरसहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोपछि कार्यालय खोलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनेको छ। सो यसै गरी अपलोड गर्नुपर्ने कागजातहरू भनेको छ। सो कागजातहरू के के छन् भनेपछि उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवसायी अनुमतिपत्र, समावेशी समूह, खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्म्याटमा अपलोड गर्नुपर्नेछ। ध्यान दिनुहोला, PDF फर्म्याटमा कन्भर्ट गर्न जान्नुभएको छैन भने यसको पनि मैले भिडियो उपलब्ध गराएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। भिडियो लिस्टमा गएर अथवा माथि आई बटनमा चेक गर्न सक्नुहुन्छ। यसै गरी सबै उम्मेदवारहरूले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि भाग स्क्यान गरी JPG फर्म्याटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ भनेको छ। सो फारम बुझाउँदा विवरण दिँदाखेरि एकदम ध्यानपूर्वक दिनुहोला। यसै गरी यहाँ भनिएको छ अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेको छ। यसै गरी पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी रहेको छ। यसै गरी तलब प्रचलित कानुन बमोजिम रहेको छ। यसै गरी सेवा सम्बन्धी मन्त्रालय सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित मन्त्रालय। यसै गरी आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको छ, जसमा निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य नभएको हुनुका साथै निजामती सेवा नियमावली 2050 को नियम 15 बमोजिम तोकिएका देहाय अनुसारको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ भनेको छ, जसमा नेपाल परराष्ट्र सेवा तथा नेपाल प्रशासन सेवा राजस्व र सामान्य प्रशासन समूहको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सो सरह उत्तीर्ण भएको हुनुपर्नेछ। यसै गरी नेपाल प्रशासन सेवा लेखा समूहको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र वा व्यापार प्रशासनबाट स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषयले स्नातक वा सो सरह उत्तीर्ण भएको हुनुपर्नेछ। यसै गरी नेपाल न्याय सेवा न्याय कानुन सरकारी वकिल समूहको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ। यसै गरी नेपाल लेखा परीक्षण सेवाको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन वा वाणिज्य शास्त्रमा विषयमा स्नातक वा चार्टर्ड अकाउन्टेन्सी वा सो सरहको परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ भनेको छ। सो यसै गरी व्यवस्थापिका संसद सेवा प्रशासन सामान्य प्रशासन समूहको लागि व्यवस्थापिका संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 20 बमोजिम अयोग्य नभएको हुनुका साथै देहाय अनुसारको न्यूनतम शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ भनेको छ, जसमा आन्तरिक प्रतियोगिताको लागि सेवा समूहमा बढुवा हुने पदभन्दा एक श्रेणी मुनिको पदमा कार्यरत रही 5 वर्ष न्यूनतम सेवा अवधि पुरा गरेको र एक श्रेणी मुनिका पदका लागि तोकिएको शैक्षिक उपाधि हासिल गरेको तर समावेशी समूहको हकमा सेवा अवधि 1 वर्ष कम भएको भए पनि हुने भनेको छ। सो खुला प्रतियोगिताको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। सो यसमा तपाईँले जुनसुकै फिल्डबाट स्नातक गरे पुगिहाल्छ व्यवस्थापिका संसद सेवामा। यहाँनिर उम्मेदवारले पेश गर्नुपर्ने थप कागजात तथा अनुभव सम्बन्धी विशेष निर्देशन भनेको छ। सो यसमा उम्मेदवार यदि आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग अथवा पिछडिएको क्षेत्रको हकमा आफ्नो समावेशीको कागजात सम्बन्धित स्थानीय तहको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको प्रमाणित भएको हुनुपर्नेछ। यसैगरी स्थायी बसोबास भएको जिल्ला बाहेक अन्यत्र जिल्लाबाट नागरिकता लिएको भएमा सो गर्नुपर्नेको कारण उल्लेख भएको पत्र नागरिकता जारी गर्ने जिल्ला प्रशासन कार्यालयबाट लिएको निजामती सेवा ऐन 2049 को दफा 7 को उपदफा 7 तथा व्यवस्थापिका संसद सचिवालय सम्बन्धी ऐन 2064 को दफा 17 को स्पष्टीकरण खण्डको 1 मा उल्लेखित भएको जिल्लामा विवाह गरी वा बसाइसराई गरी गएको भएमा विवाहको हकमा विवाह दर्ताको प्रमाणपत्र र बसाइसराईको हकमा छोडेको र गएको स्थानीय तह निकायको बसाइसराई गरेको खुल्ने कागजात हुनुपर्नेछ। सो यी थिए आवश्यक कागजातहरू र द्रष्टव्यमा तपाईले ध्यान दिनुपर्ने कुराहरू उल्लेख गरिएका छन्, जहाँ अनुभवको अवधि आवश्यक पर्ने उम्मेदवारहरूको हकमा सम्बन्धित पदको लागि तोकिएको दरखास्त दिन पाउने अन्तिम मितिसम्म न्यूनतम सेवा अवधि पुरा भएको हुनुपर्नेछ। दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, अनुभव अवधि र अन्य योग्यताको प्रयोजनको लागि गणना गरिने छैन भनेको छ। यसैगरी कर्मचारी समायोजन ऐन 2075 बमोजिम समायोजन हुनुपूर्व अधिकृत स्तरको पदमा कार्यरत निजामती कर्मचारी यस विज्ञापनमा उम्मेदवार हुन पाउने छैनन्। यसैगरी आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत गर्ने छैन। यसैगरी सहयोगी लेखक माग गर्ने उम्मेदवारहरूले लिखित परीक्षा सुरु हुनुभन्दा कम्तीमा 7 दिन अगावै आयोगको सम्बन्धित कार्यालयमा सम्पर्क राख्नुपर्नेछ, अन्यथा सहयोगी लेखक उपलब्ध गराउन आयोग बाध्य हुने छैन भनेको छ। यसैगरी लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवारले अन्तर्वार्ता दिनुभन्दा अगाडि शैक्षिक योग्यताको प्रमाणपत्र, नागरिकता सेवाको अनुभव आवश्यक पर्नेमा सम्बन्धित कार्यालय प्रमुखबाट प्रमाणित गराएको सकल प्रति तथा समावेशी एवं खुल्ला तर्फ दरखास्त दिने उम्मेदवारको लागि पेश गर्नुपर्ने भनी उल्लेख गरिएका कागजातहरूको सकल साथै नक्कल प्रतिलिपि अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। यसैगरी दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित शैक्षिक योग्यता हासिल गरिसकेको हुनुपर्नेछ। विदेशी संस्थामा अध्ययन गरेको उम्मेदवारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको समकक्षता निर्धारण गराएको हुनुपर्नेछ। यसैगरी परीक्षामा परीक्षार्थीले अनिवार्य रूपमा कालो मसीको प्रयोग मात्र गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। यसैगरी पाठ्यक्रम आयोगको वेबसाइट www.psc.gov.np बाट प्राप्त गर्न सकिनेछ भनेको छ। यी थिए लोकसेवा आयोगबाट दरखास्त आह्वान गरिएको तृतीय श्रेणी शाखा अधिकृततर्फको विज्ञापन मैले तपाईँलाई साभार गरेँ। सो आजको यस एपिसोड तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोस् र अहिलेसम्म हेर्दै हुनुहुन्छ भने च्यानलसँग जोडिनुहोस् भन्दै आजको यस एपिसोडबाट बिदा माग्दै नेक्स्ट एपिसोडमा जानकारीमूलक भिडियोमा भेट्ने बाचा गर्दै बिदा माग्न चाहन्छु। यस्तै जानकारीमूलक भिडियोमा भेटौँला, तबसम्मको लागि छुट्टिन्छु। नमस्कार, शुभ दिन।